दीपक मल्ल निकै राम्रो क्विक स्पाइक। ओहो, निकै राम्रो प्रहार। ओहो,
पालोको
पालोको पैँचो। ओहो, बागलुङ भर्सेस पर्वत अबको भिडन्त। बागलुङ र पर्वतको बिचमा अब खेल सुरु हुँदैछ पोखरा रङ्गशालामा।
एकदमै मारामारी घन्टा घन्टी मन लाग्यो है। अब
यही हो त पान्दा।
भइहाल्दो रहेछ। दिलीप राम्रो हातमा बाँध्न सक्नुहुन्छ।
धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने यो छनौट खेलकै एउटा बहुप्रतीक्षित खेल पनि हो बागलुङ भर्सेस पर्वतको खेल। हामी यो रङ्गशाला प्यारफेटमा बसेका धेरैजना दर्शकहरूबाट पनि सुनेका थियौँ, धेरैजना प्रतीक्षामा हुनुहुन्थ्यो बागलुङको खेल। दुवैतर्फ निकै शानदार खेल प्रदर्शन गर्दै आएका खेलाडीहरूलाई हामी देखिरहेका छौँ। बागलुङ जिल्लाको टिमबाट खेल्ने खेलाडी अधिकांश बागलुङ गलकोटका देखिरहेका छौँ हामी।
ए यहाँ यो सफल पर्वत एक छ भने गलकोट शून्य, सरी बागलुङ शून्य।
पर्वत 1 बागलुङ 0। पोखरा रङ्गशालामा भइरहेको छनौट खेलमा छौँ हामी। ओहो, इन्द्र विक निकै राम्रो प्रहार, जर्सी नम्बर 1।
गलकोट एक छ भने पर्वत
अङ्क 1 बराबर,
2-1 हो।
2-1। रवि केसी।
बागलुङको खेलाडीबाट सुन्न सफल। प्रकाश मर्चेन्टले
परिवारको प्लेस थियो।
अङ्क गलकोटको यति बेला अङ्क आउँदा
4-1
4-1 है।
4-1 नेट टच हुन पुग्यो बागलुङका खेलाडीबाट।
4 पर्वत 2 बागलुङ 3-4 है, 3-4 अङ्क रहेको छ 3-4। पर्वत 3 बागलुङ 4 3 सरी 3-5 रहेछ है।
राम्रो क्विक स्पाइक इन्द्र सुनार,
गलकोटलाई गोलकोट 6-6 भने पर्वत 3 6 3 अङ्कले रहेको छ। गोलकोट टिम पहिलो सेटमा
सञ्जय परियार।
परिवार जर्सी नम्बर 6 पर्वत खेलाडीबाट पावरफुल स्पाइक, त्यसको फाइदा पर्वतलाई पर्वत 4-6 भने गलकोट 6। पर्वतलाई 5 गोलकोट 6 5 है।
5-6। के राम्रो प्रहार रवि केसी जर्सी नम्बर 9। कस्तो फाल्यो है सर।
है जुम गरेर
जगदीश सुवेदी, दीपक मल्ल, तर बल कट्न सकेन, जाली क्रस हुन सकेन बल। अङ्क पर्वतलाई
दवा भन्नुहोस् है, कमेन्ट गर्नुहोस्।
7 बराबर। ओहो रवि केसी,
रवि केसीबाट
के राम्रो ब्लक सुभाष कुमार प्रकाश सुनारको स्पाइक थियो बागलुङे। 8 बराबर। बागलुङबाट खेल्ने अधिकांश खेलाडी गलकोटका रहेका छन्। मिन सुनार, त्यस्तै इन्द्र सुनार, रवि केसी, चन्द्र सुनार, विमल परियार, प्रकाश सुनार। जर्सी नम्बर 3 मिन सुनार, जर्सी नम्बर 12 चन्द्र सुनार, जर्सी नम्बर 9 रवि केसी, 4 विमल परियार, 5 इन्द्र सुनार, 6 प्रकाश सुनार।
स्पाइक दियो तर बाहिर
हार्ने टिम पनि जित्ने टिम पनि फेरि अर्को खेल पनि खेल्नेछ। सञ्जय
छबाट पावरफुल
पर्वत अर्को खेल लमजुङसँग खेल्नेछ भने बागलुङ पनि लमजुङसँग नै खेल्नेछ अर्को खेल। ओहो Thapa, निकै राम्रो क्विक स्पाइक, जर्सी नम्बर 9 पर्वत। कस्तो पास दिन्छ,
खाली ठाउँ हेर्दैन
स्वाट ठाउँमै दिन्छ।
13-9 अहिले।
बल बाहिरिएको छ, सञ्जय परियारको स्पाइक थियो, जर्सी नम्बर 6। नवलपुर अब
ल है, सबैजनाले लाइक सेयर पनि गरिदिनु होला।
यो जित्ने टिमसँग खेल्ने छ है नवलपुर। पर्वत र बागलुङमा कसले जित्छ उक्त टिमसँग नवलपुर खेल्नेछ। 13-12,
14
13 बराबर,
13 बराबर है।
बागलुङ 13।
सरी, बागलुङ 13, पर्वत 13 बराबर है।
यो पहिलो सेट अहिलेसम्मको अवस्था बराबरीमा 13 बराबर।
खबर 13 बराबरमा।
राम्रो ब्लक रवि केसी
14-13 है गल्कोट अगाडि लागिसक्यो।
र खाली ठाउँ भर्ने दाउमा थिए पर्वतका खेलाडी, तर प्रयास सफल हुन सकेन। अङ्क बागलुङलाई 15-13, 2 नम्बरको अग्रता कायम गर्दै बागलुङ। सञ्जय परियार र यसपालि भने उनको प्रयास सफल भएको छ। अङ्क दिलाउँदै पर्वतलाई 14-15 टच आउट बनाएका थिए।
14-15 है। पर्वत 14 भने गल्कोट बागलुङ।
अहिले यो बागलुङको सेटमा सबैजना गलकोटकै खेलाडीहरू हामी देखिरहेका छौँ। बागलुङ जिल्लामा गलकोटले एउटा छुट्टै पहिचान बनाएको छ।
हो नापेर थाहा छैन पहिला।
यो जिल्ला लेभलको छनौट खेलमा नै एउटा उपाधि जितेर इतिहास रच्ने दाउमा छ यसपालि बागलुङ। ओहो,
गलकोटबाट आउँछ यसको फाइदा बागलुङलाई।
निकै राम्रो सर्ट विष्णु छेत्री।
के राम्रो प्रहार थियो रवि केसी।
बागलुङबाट सबै जिल्लामा जिल्लाको है, जिल्लाको भन्ने कोही कोही टिम हुनुहुन्छ है बागलुङबाट।
दीपक मल्ल निकै राम्रो क्विक स्पाइक।
किन राम्रो आयो नि।
ओहो, निकै राम्रो प्रहार।
जर्सी नम्बर 9 बाट उत्कृष्ट स्पाइक
ओहो,
बाट पावरफुल स्पाइक
पालोको पैँचो।
सरी बागलुङलाई बागलुङको अङ्क
अङ्क 21-22। विमल परियारको पावरफुल स्पाइक थियो, उठेको छ र यसपालि भने ब्लक आउट हुन पुग्यो।
कति भयो भने म 22 बराबर है।
22 बराबर
पहिलो सेट नै एकदमै पटक भइरहेको छ, 22 बराबर, 22 बराबर छ है यति बेला।
ब्लक थियो रवि केसीको स्पाइकमा पर्वतको निकै राम्रो ब्लक।
23-22 है, पर्वत 23 बागलुङ 22 23-22।
अङ्क 23-22।
यो पहिलो सेट नै एकदमै बराबरमा भइरहेको 23-22।
ओहो
जर्सी नम्बर 5बाट पावरफुल स्पाइक 24-23, पर्वत 24 बागलुङ 23, 24-23 है।
ओहो, खतराको घन्टी बागलुङलाई। ओहो, विमल परियार
विमल परिवार बारीबाट पावरफुल स्पाइक बराबर है, गेम चाहिँ बराबर
खतरा उठायो। ल रवि केसी खाली ठाउँमा बल थियो, उठेको छ। मौका फेरि पनि बागलुङलाई। बागलुङ पर्वत अङ्क 25-24।
25-24। Bimal Pariyar service. ओहो मौका छ, मौका छ। ओहो विष्णु छेत्री फेरि बराबर।
27मा ल्यायो।
ओहो निकै राम्रो स्पाइक थियो रवि केसीको, ब्लक आउट हुनु पुग्यो, पर्वतको ब्लक थियो। अङ्क 26-25। अङ्क 27-25। पहिलो सेट 27-25मा जितेको बागलुङ उच्च मनोबलका साथ मैदान प्रवेश गरिसकेको छ। दोस्रो सेट पहिलो सर्भिस पर्वतबाट, जर्सी नम्बर 1 सुभाष कुँवर, निकै लक्की सर्भिस। ओहो विमल परियार उर्फ दारी। गलकोटको यो सेट बागलुङको टिमबाट लामो समयपछि देख्न पाउनु भएको छ यो खेल। अङ्क 4-0।
4-0 है बागलुङ 4। बागलुङलाई बागलुङ 5
ओहो ओहो मुखमा हानिदियो।
6-0।
अङ्क 6-0। खाता खोल्न बाँकी पर्वत। 7-0।
होटलै लेखेको छ।
ओहो, निकै राम्रो।
रमाइलो भयो। रमाइलो भएन।
मार डाला। विमल परियारको निकै शानदार प्रहार थियो, निकै लक्की सर्भिस प्रकाश सुनार। अफसाइड।
11-3।
11-3। निकै फराकिलो अन्तर बनाउँदैछ दोस्रो सेटमा। पहिलो सेट गुमाएको पर्वत दोस्रो सेटमा पुनरागमन गर्न सकेको छैन। अङ्क 15-3। अङ्क फेरि पनि पर्वतलाई 6-15।
हातैमा जाने क्या
डेम्पी के भयो वास्तवमा?
त्यसो भए नि यसै खेल्यो भने फाइनल खेल्छ नि,
फाइनल त
एउटै पोलमा परेन नि।
कमा छ पर्वत बागलुङ र लमजुङ। ओहो आउट हान्ने
हल्का त हल्का हान्दा रहेछ है।
देह घटा होला चान्स पाएन। 10 20 20 10 20 हो 100। नयाँ अङ्क 21।
होला।
त्यहाँ छ होइन र क्यामेरा यो होइन होला होला अघि त आएको थियो। कट्यो।
फेरि राम्रो खालको रहेछ नि टाढाबाट फेरि।
अङ्क 13-21, पर्वतले 13 पुऱ्यायो।
बहुत बढिया। एउटै ठाउँ
एउटै बनाएको 23-13। अब खेल अन्तिमतर्फ। पहिलो सेट जितेको बागलुङ दोस्रो सेटमा पनि आक्रामक नै देखियो। 14-23 र 15-23। कुरो सही हो, हेर्न मन लाग्यो होला। ओहो, अङ्क 16-23। निकै राम्रो ब्लक दीपक मल्ल। अङ्क 24-16।
त्यसको सर्ट हानेर हेर्न मन लागेको थियो मलाई।
सक्यो।
सकियो।
अङ्क 17-24।
17-24।
यस्तो पारेर हान्छ क्या त्यसले त,
फेरि टाढा हान्छ है त्यसले हान्न त।
यस्तो पारेर हान्छ। रवि केसीको प्रहार थियो।
पुरै खेल्न खायो।
फिनिस। 25-19।
दुई सेट हान्नु।
सोझो दुई सेटमा पर्वतलाई पराजित गर्दै बागलुङ जिल्लाको टिम यात्रा अगाडि बढाउँदै।